प्रिय दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको युट्युब च्यानल सक नेपाल र सक नेपालका माध्यमबाट हामीले विभिन्न समयको कालक्रममा विभिन्न वाङ्मयिक अनुष्ठानहरू, साहित्यिक गतिविधिहरू, सिर्जनाहरू सम्प्रेषण गर्दै पछिल्लो समय विभिन्न स्रष्टा साधकहरूका जीवनीहरू, विभिन्न आध्यात्मिक, धार्मिक, शैक्षिक, सामाजिक, राजनैतिक व्यक्तित्वका जीवनीहरूलाई पनि हामीले प्रस्तुत गर्दै आएका छौँ भने विभिन्न दिवसहरूका सन्दर्भमा पनि हामीले ती ऐतिहासिकताका सन्दर्भहरूलाई पनि प्रस्तुत गर्दै आएका छौँ। र यसै सन्दर्भमा आजको दिन पनि एउटा विशेष दिन, सम्झिनु पर्ने दिन, सबैको मन मस्तिष्कमा सम्झनामा आइरहने दिन। यही सन्दर्भ पारेर म असफल गौतम यो एउटा सन्दर्भ सामग्री लिएर पुनः उपस्थित भएको छु। तपाईले पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई साथ दिन पनि नबिर्सनु भन्ने अपेक्षा गर्छौँ। प्रिय दर्शकवृन्द, हामी सबैलाई थाहा भएकै कुरा हो, मदन भण्डारी नेपाली राजनीतिका क्षेत्रमा मदन कुमार भण्डारी अर्थात् मदन भण्डारीको नाम लिने बित्तिकै धेरै व्यक्तिहरूले दास ढुङ्गा काण्ड भनेर सम्झिन पुग्छन्। र आजको सन्दर्भ सामग्री यिनै मदन भण्डारीसँग जोडिएको सन्दर्भ सामग्री लिएर म उपस्थित भएको छु। नेपालका राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादीका नेता थिए मदन भण्डारी। र आज उनैको बारेमा हामीले यो एउटा सामग्री तयार गरेका छौँ। यो सामग्री लिएर म प्रस्तुत भएको छु। जनआन्दोलन 2046मा वाम मोर्चाबाट सक्रिय रहेका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र मनमोहन अधिकारीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले प्रतिपादन गरेको बहुदलीय जनवादको नीति पछ्याउँदै नेकपा एमाले बहुदलीय राजनीतिमा अगाडि बढ्यो। आम निर्वाचन 2048मा भाग लियो र देशको प्रमुख प्रतिपक्षीको रूपमा स्थापित पनि भएको थियो। र लेनिनले सबैभन्दा पहिला संसारमा स्थापित गरिएको सोभियत समाजवाद असफल भएर विश्व कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खाएको बेला पनि मार्क्सवादको सिर्जनात्मक प्रयोग गर्दै नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरे र जसका प्रणेता थिए मदन भण्डारी। र यिनै भण्डारीको आज स्मृति दिवस पारेर यो उनको जीवनीमूलक सन्दर्भ सामग्री मैले प्रस्तुत गरिरहेको छु। मदन कुमार भण्डारीको जन्म 2009 साल असार 14 गते अर्थात् जुन 27 1952मा पूर्वाञ्चलको ताप्लेजुङ जिल्लाको ढुङ्गेसाँगुमा भएको थियो। पिता देवीप्रसाद भण्डारी र माता चन्द्रकुमारीको कोखबाट माइला छोराका रूपमा भण्डारीको जन्म भएको थियो। उनको प्रारम्भिक शिक्षा 2015 सालमा गाउँकै एउटा हिउँदे पाठशाला, जुन पाठशाला बर्खाको सिजनमा बन्द हुने गर्थ्यो, त्यहीबाट सुरु भएको थियो। र भण्डारी यस्ता मेधावी छात्र थिए कि उनको कानमा परेपछि कुनै पनि कुराहरूलाई उनको कानमा एकचोटि परेपछि उनले त्यसलाई कण्ठस्थ गर्न सक्थे, सधैँका लागि कण्ठ गर्न सक्थे। र भनिन्छ, अझै हामीले पढ्न पाइन्छ कि उनी बाल्यकालमै चण्डी कण्ठस्थ गर्न सक्ने भएकाले उनी जिल्लाभरि चर्चित थिए भनिन्छ। र उनका बुबालाई गाउँलेहरूले सुब्बाको मान दिएकाले उनी पनि निकै माया ममतामा हुर्केका थिए। उनले दुःख बेहोर्नु परेन भन्ने हामीले तथ्य इतिहास पढ्न पाउँछौँ। उनी हिलो र धुलोमा खेल्नु परेन, दुःख बेहोर्नु परेन भन्ने हामीले पढ्न पाउँछौँ। र 2023 सालमा सम्म उनले 2015 सालदेखि गाउँको हिउँदे पाठशालाबाट आफ्नो औपचारिक शिक्षा सुरु गरेर 2023 सालसम्म गाउँमै अध्ययन गरेका थिए। र 2024 सालमा उनको परिवार ताप्लेजुङबाट मोरङको इटाहरामा सरेसँगै उनी भारतको मथुरामा अध्ययन गर्न गएर 2 वर्ष मथुरामा बिताएपछि 2028 सालमा देहरादुनबाट बनारस पुगेका भण्डारीले 2023 सालमा बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गरेका थिए। र यसरी स्नातकोत्तर गरेका 2023 सालमा नै स्नातकोत्तर गरेका उनले 2028 सालमा पुष्पलालसँगको भेटपछि उनी राजनीतिमा सक्रिय भएर लागेको पाइन्छ। 2029 सालमा पुष्पलालको पार्टी जनवादी सांस्कृतिक मोर्चाको निर्माण गर्यो र त्यसको अध्यक्षमा युद्ध प्रसाद मिश्र र महासचिव मोरनाथ प्रसिद्ध थिए भने भण्डारी केन्द्रीय सदस्य रहेका थिए। र 2030 सालमा उनी पार्टीको पूर्णकालीन कार्यकर्ता भए। अन्याय सहन नसक्ने उनको आफ्नै विद्रोही स्वभाव थियो र विषयवस्तुको उच्चतम ज्ञानको आधार साहित्य र सिर्जना मार्फत नवीन चिन्तनको विकासले उनलाई बनारसमा सङ्गठित रूपमा क्रियाशील राजनीतिक कर्मीहरूसँग नजिक हुने वातावरण बनाएको थियो। यसरी उनमा राजनीतिक चेत विकास हुँदै गएको थियो। हो, अहिलेका पुस्ताहरू, पछिल्ला पुस्ताहरू हरेक व्यक्तिहरू राजनीतिक चेतना प्राप्त भएका व्यक्ति छन् र जुनले जुनसुकै विचारधारालाई अङ्गीकार गरे तापनि हो, मदन भण्डारीले सूर्य चिन्हमा मतदान गर्ने विचारलाई अङ्गीकार गरेर हिँडे तापनि र आजको परिस्थितिमा आइपुग्दाखेरि मदन भण्डारीको बहुदलीय जनवाद भनेर हरेक राजनीतिक कर्मीहरूले सम्झिने गरेका छन्। चाहे तिनीहरूले आफ्नो विचारको चिन्ह रुख बनाउन्, हलो बनाउन्, हँसिया बनाउन्, हथौडा बनाउन्, सूर्य बनाउन्, जे बनाउन्, जे बनाए तापनि उनीहरूका आस्था जे भए तापनि मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवाद भनेर उनीहरूले एकपटक सम्झिने गरेका छन्। र यसरी सबैको मन मनमा बसेका यी व्यक्तित्व, यी राजनीतिक व्यक्तित्व भए तापनि उनको जीवनी हामीले सन्दर्भ सामग्री किन प्रस्तुत नगर्ने भनेर आजको सन्दर्भमा हामीले यो सामग्री प्रस्तुत गरिरहेका छौँ। मान्छेको स्वभाव हो, घाम लाग्दा शीतलमा बस्छ र जाडो हुँदा घाम ताप्न जान्छ, स्वभाव हो। यसैले गर्दा नेपाली राजनीतिमा पनि यस्तै उपक्रमहरू चलिरहन्छन्। सूर्यको विचारधारालाई पछ्याएर हिँडेकाहरूले रुखमा छाप लगाएका चिन्हहरू पनि, इतिहासहरू पनि हामीसँग छन् र रुखको विचारलाई अङ्गीकार गरेर हिँडेकाहरूले हलोमा मतदान गरेका विचार अभिव्यक्त गरेका सन्दर्भहरू पनि छन्, हँसिया हथौडामा अभिव्यक्त गरेका सन्दर्भहरू पनि छन्। यसैले गर्दा हामीले जुनसुकै विचारधारा अङ्गीकार गरे तापनि हामीले यी स्रष्टा साधकहरू, विश्लेषकहरू, राजनीतिक चिन्तकहरू, शुभेच्छुक शुभचिन्तकहरू, हाम्रा यो च्यानल हेर्ने हाम्रा सबै विचारधाराका शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको माया ममता र सद्भावका लागि पनि हामीले यी सामग्रीहरू, हामी समावेशी आवाज हो यो सङ्घर्षमा कलम भनेका छौँ। अन्तर्मनका भावहरूको बन्न खोज्ने मलम, समावेशी आवाज हो यो सङ्घर्षमा कलम, हाम्रो उद्घोष रहेको छ। त्यसैले गर्दा हामीले त्यही रूपमा यी विभिन्न कसैले आस्थाको आधारमा भन्दाखेरि पनि हामीले समावेशी रूपमा विभिन्न सन्दर्भहरूलाई प्रस्तुत गर्दै आएका छौँ। र यसै सन्दर्भमा आज यो ऐतिहासिक दिनका सन्दर्भमा हामीले मदन भण्डारीको स्मृति किन नगर्ने भनेर यो सन्दर्भ सामग्री हामीले प्रस्तुत गरेका छौँ। र यसरी राजनीतिमा क्रियाशील रहँदै आएका मदन भण्डारी 2033 सालमा मुक्ति मोर्चा समूहको निर्माण गरे उनीहरूले र त्यसको निर्माणमा सक्रिय रहेका नेताहरूमा पुष्पलालको पार्टीसँग विद्रोह गरी 2034 सालमा नेकपा माले स्थापना हुन पुग्यो। हुनुभन्दा त्यो माले स्थापना हुनुभन्दा पूर्वको कोअर्डिनेसन केन्द्रमा आबद्ध भई मुक्ति मोर्चा समूहलाई नै त्यसमा विलय गराइयो र 2035 सालमा नेकपा माले स्थापना भयो र माले स्थापना भएसँगै मदन भण्डारी केन्द्रीय सदस्य बने। 2041 साल वैशाखमा भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य र 2046 सालमा नेकपा एमालेको चौथो महाधिवेशनबाट महासचिव बनेका थिए भने 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको महासचिव बने र 2048 सालको संसदीय निर्वाचनमा उनी नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई परास्त गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा पनि निर्वाचित भएका थिए। यसरी बहुदलीय जनवादको व्याख्याता भण्डारीको ख्याति बढ्दै जाँदाखेरि उनी सबैका प्रिय हुँदै गएका थिए, सबैका लोकप्रिय जननेता भएर अगाडि बढिरहेका थिए। विधिको विडम्बना 2050 सालको जेठ 3 गते आम नेपालीहरूका लागि कालो दिन बनेर निस्क्यो। चितवनको दास ढुङ्गामा रहस्यमय दुर्घटना भयो र त्यो दुर्घटना भएको सवारी साधन थियो तिनै मदन भण्डारी हिँडेको सवारी थियो र जीवराज आश्रितको मृत अवस्थामै गाडीमै शव भेटिएको थियो भने मदन भण्डारीको घटनास्थलदेखि धेरै तल नारायणी नदी किनारमा 3 दिनपछि शव भेटिएको थियो। यो घटनाको छानबिन गर्न धेरै आयोग बने पनि तिनले वास्तविकता बाहिर ल्याउन सकेनन्।
यस्तै रहस्यमय दुर्घटनामा आधारित भएर चलचित्र निर्देशक मनोज पण्डितले दासढुङ्गा चलचित्र पनि निर्माण गरेका छन्। तर त्यो चलचित्र निर्माण भए तापनि उनीहरूका त्यो छानबिनका लागि विभिन्न समितिहरू गठन भए तापनि त्यो रहस्यमय घटना अझै पनि रहस्यमय रहेको छ। र त्यसैलाई लिएर विभिन्न स्रष्टा साधकहरूले आफ्ना सिर्जनाहरू, कृतिहरू लेख्न थालेका छन्, स्मृति काव्यहरू लेख्न थालेका छन्। यसरी सबैको राजनीतिक जीवनमा मात्रै होइन, राजनीतिक चेत भएका स्रष्टा साधकहरूको जीवनमा मात्र होइन कि स्रष्टा साधकहरू जसले आफूलाई वाङ्मयका सेवीका रूपमा क्रियाशील लगाउँदै आएका छन्, त्यस्ता स्रष्टा साधकहरूका मनमा पनि मदन भण्डारी बसेका छन् र उनीहरूले पनि आफ्ना काव्य साधनाका विषयवस्तु मदन भण्डारीलाई बनाउन थालेका छन्। र मदन भण्डारीको निधन, त्यो जुन दासढुङ्गा काण्ड थियो त्यो रहस्यमय भए तापनि उहाँका जीवनसङ्गिनी देशको सर्वोच्च स्थानमा हुनुहुन्छ। तर पनि ती घटनाहरू अझै सत्य तथ्य बाहिर आउन सकेका छैनन्। यो भने दुःखद कुरा हो। 2039 सालमा विद्या पाण्डेसँग अहिलेकी विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्छ उहाँसँग वैवाहिक जीवनमा बाँधिनु भएका मदन भण्डारी र विद्या भण्डारीका कोखबाट उषा किरण र निशा कुसुम दुई छोरीहरू जन्मिए। र मदन भण्डारीको वैवाहिक जीवनका सन्दर्भमा पनि विभिन्न तथ्यहरू हामीले सुन्न पाउँछौँ। यद्यपि ती व्यक्तिगत जीवनका घटनाहरूतर्फ हामी नलागौँ। भलै हिजो जेल जीवन बिताउँदै गर्दाखेरि भेट्नका लागि एउटा खाना लिएर जाँदै गरेकी तत्कालीन विद्या पाण्डे उहाँको जीवनमा आएपछि दाम्पत्य जीवनमा जोडिएर अहिले समयको कालक्रममा देशको राष्ट्रपति हुँदै गर्दाखेरि पनि यी घटनाहरूका बारेमा, दासढुङ्गा काण्डका बारेमा तथ्य बाहिर नआउनु उनका अनुयायीहरूका लागि, उनका शुभेच्छुकहरूका लागि एउटा दुःखद कुरा हो। किन त भने जसका लागि हाल हरेक सचेत नागरिकहरूले जेठ 3 गते भन्ने बित्तिकै त्यो त्रासदी घटनालाई सम्झिन पुग्छन् र पोखराबाट चितवन जाँदै गरेको जननेता मदन भण्डारी सवारी दासढुङ्गामा दुर्घटना भएपछि दासढुङ्गा काण्डका रूपमा परिचित यो काण्ड पछिल्लो समय नेपाली वाङ्मयमा क्रियाशील रहँदै आएका स्रष्टा साधक सूर्य खड्का विखर्चीले एउटा स्मृतिमा मदन भण्डारी काव्य पनि लेखे, खण्डकाव्य पनि लेखेका छन्। र त्यो दासढुङ्गा काण्ड र त्यो विखर्चीले लेखेको काव्य पढ्दाखेरि अझै पनि चसक्क मुटु घोट्छ। किन त भन्दा हिजो नाकको सिगान पुस्दै हिँड्नेहरूको अहिले दोस्रो पुस्ता सिगान पुस्ने भइसक्यो। दासढुङ्गा काण्डको सही छानबिन हुनुपर्छ भन्नेहरू केहीको त जीवनलीला पनि समाप्त भइसक्यो, केहीलाई बुढ्यौलीले थलाइसक्यो, देशको शासन व्यवस्था फेरिसक्यो, धेरै सरकार फेरिए, नेकपा एमाले पटक पटक सरकारमा पुग्यो। विडम्बना उक्त घटनाबारे माखो मरेन। आजका दिनसम्म त्रिशुलीमा धेरै पानी बगिसक्यो, त्यो बगाई सँगसँगै धेरै प्रतिवेदन बने। हिजोको दरबार हत्याकाण्ड जस्तै भयो दासढुङ्गा काण्ड, यो दुःखद सन्दर्भ हो। यो मात्रै होइन, वर्तमानमा आएर आम नेपालीका राजनीतिका शिखर पुरुष जननेता भण्डारीको जबजको सिद्धान्तलाई पनि परिमार्जित गरिएको पाइन्छ। यो परिमार्जन हुँदा भण्डारीको नेपाली राजनीतिप्रतिको त्याग, तपस्या र बलिदानीलाई लगौटी बनाउन खोजिएको त होइन। मनका कुनाहरूमा चसक्क घोच्न सक्छ जसले त्यो विचारधाराहरूलाई अङ्गीकार गरेर हिँडेका छन्। र फेरि बाहिर हेर्ने मान्छेहरूलाई आशा पलाउन पनि सक्छ। नेपालको इतिहासमा पहिलो पटक बनेको नेकपाको बहुमतको सरकारले उनको जबजको सिद्धान्तलाई समयानुकूल परिमार्जित मात्रै गरेको होला। त्यो उनीप्रतिको अपमान भन्दा पनि समय सापेक्ष सम्मान होला भन्ने हामीले ठानेका छौँ, हामीले देखेका छौँ। त्यो समयले नै बताउला। र यसरी अझसम्म पनि त्यो उनको बारेमा, उनको घटनाका बारेमा सत्य तथ्यहरू बाहिर आउन नसक्नु यो दुःखद कुरा हो। र यसै सन्दर्भमा साहित्यकार सूर्य खड्का विखर्चीले स्मृतिमा मदन भण्डारी खण्डकाव्य लेख्नु भएको छ। र आजको श्रृङ्खलामा मैले यो जननेता मदन भण्डारीको जीवनी सँगसँगै साहित्यकार सूर्य खड्का विखर्चीले लेख्नु भएको खण्डकाव्य स्मृतिमा मदन भण्डारी, जो अहिले सूर्य खड्का विखर्ची नेपाली वाङ्मयको क्षेत्रमा निरन्तर निरन्तर क्रियाशील स्रष्टा साधक हुनुहुन्छ र उहाँका हालसम्म 53वटा कृतिहरू प्रकाशन भइसकेका छन्। यो गण्डकी प्रदेशमा रहेर कृतिगत हिसाब किताबले, विधागत हिसाब किताबले काव्य सबैभन्दा धेरै खण्डकाव्यहरू प्रकाशन गर्ने र समीक्षा, निबन्ध, फुटकर निबन्धहरू, समीक्षा, काव्य, गीतिकाव्य र बाल साहित्य लगायतका क्षेत्रमा आफूलाई कलम चलाउँदै आउनुभएका सूर्य खड्का विखर्ची पछिल्लो समय यो सङ्घीय संरचना अनुसार निर्माण भएको यो प्रदेशमा यी विभिन्न प्रदेशहरू विभाजन भएसँगै उहाँ गण्डकी प्रदेशका प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त हुनुभएको छ र यो उहाँले जननेता मदन भण्डारीको स्मृतिमा लेखेको स्मृतिमा मदन भण्डारी खण्डकाव्य आजको यो बसाइमा मैले मदन भण्डारीको जीवनी सँगसँगै त्यो खण्डकाव्यलाई पनि मैले प्रस्तुत गर्दैछु, जोड्दैछु। किन त भने म एउटा नेपाली साहित्यको विद्यार्थी र राजनीतिक चेत त हरेक व्यक्तिहरूमा हुन्छन्। भलै कसैले सूर्य चिन्हमा छाप लगाउलान्, कसैले रुख चिन्हमा छाप लगाउलान्, कसैले हलोमा लगाउलान्, कसैले हँसिया हथौडामा लगाउलान्। अहिले त चिन्हहरू पनि धेरै आएका छन्। ती विभिन्न चिन्हहरूमा छाप लगाए तापनि नेपाली राजनीतिका सन्दर्भमा मदन भण्डारी भनेपछि एकपटक सबैले जुनसुकै आस्था र विचार भएका व्यक्तिहरूले पनि मदन भण्डारी राम्रा मान्छे भनेर भन्ने हामीले सुन्दै आएका छौँ। यसैले गर्दाखेरि पनि हामीले यो हाम्रो समावेशी आवाज हो सङ्घर्षमा कलम भन्ने उद्घोषलाई अनुसरण गर्दै आज हामीले जननेता मदन भण्डारीको जीवनीसँगै साहित्यकार सूर्य खड्का विखर्चीले लेख्नु भएको स्मृतिमा मदन भण्डारी खण्डकाव्यलाई पनि हामीले प्रस्तुत गर्दैछौँ। र खण्डकाव्यको पहिलो खण्ड बाल्यकाल र जन्मस्थानमा झ्याउरे छन्दमा रहेको छ, जहाँ विखर्चीजी भन्नुहुन्छ, मनको फुल गङ्गाको जलमा बगेको देखेर यो काव्य फुल चढाउँछु चोखो मनले लेखेर, मसीले लेख्छु अक्षर कतै वेदना पोखेर, आँसुले पोख्छु शब्दमा उनी भावमा डुबेर, कोपिलाबाट फक्रेर भर्खर फुलेको फुल त्यो झरेर जाँदा फुट्यो नि आज आँसुका मूल यो, उत्तरतिर हिमाल चुली घामले खुल्दछ, दक्षिणतिर तराई पहाड घादानले झुल्दछ, धरतीको स्वर्ग बुद्धको देश क्या राम्रो नेपाल, संसारैभरि प्रसिद्ध सुन्दर शान्त र विशाल, सर्वोच्च शिखर सगरमाथा त्यही छ हिमाल, पराधीन भए छिमेकी देश भएन नेपाल, पवित्र भूमि हेर न साथी नेपाल कस्तो छ, परेली भित्र आँखाको ज्योति चम्किए जस्तो छ, नेपाल भित्र ताप्लेजुङ जिल्ला विचित्र ठाउँ छ, त्यो भित्र ढुङ्गे साँगुमा ठोट्ने सुन्दर गाउँ छ, तिब्बतीहरू राजालाई ताप्ले भनेर बोल्दछन्, किल्लालाई पनि भाषामा जोङ भनेर बोल्दछन्, राजाको किल्ला ताप्लेजुङ शब्द अहिले आएर ताप्लेजुङ भनी चिनिन गयो नेपालकै भएर, अत्यन्तै दुर्गम त्यो ढुङ्गे साँगु पहाडी भेकमा, असल मान्छे जन्मेको हुँदा प्रख्यात छन् देशमा। यो झ्याउरे छन्दमा लेखिएको यो काव्यको यो पहिलो खण्ड हो। र यसै गरी कर्खा छन्दमा यही जन्मे झुमा टङ्क नवीन र मदन, यही जन्मे पूर्ण शान्त सुनिता र सुमन, चाँगे पर्छ पूर्वतिर साँगु पश्चिमतिर, थिङ्ला उत्तर पर्छ सिर्जुङ दक्षिणतिर, खोला बग्छन् सुसाउँदै सेलुवा र जैवा, त्यसै गरी बग्छन् यहाँ माङमाया र मैया, त्यस्तै बग्छन् काली धुन्सा त्यस्तै फावा खोला, त्यस्तै बग्छन् सेबुवा र याङमा मेवा खोला, त्यतै पर्छ कञ्चनजङ्घा।
तमोर हिम नदी कुम्भकर्ण कावेली र यर्लुङ हिम नदी, त्यतै पर्छ तिम्बुङ सेटु, त्यतै लुम्बा गुम्सा सुम्बा, त्यतै पर्छ दिकी छोङलिङ नाम चलेको गुम्बा। यो जिल्लामा फुङलिङ नपा पर्छ एउटा, अरू सबै गापा पर्छन् बाँकी आठवटा। गापा हुन्ती मेरिङदेन नि मिक्वा खोला, सिरजङ्गा सिदुवाको साथै मौवा खोला। त्यसै गरी सानो गापा यङबर छ त्यहाँ, अठराई त्रिवेणी छ झनै सानो जहाँ। ढुङ्गे साँगो क्षेत्रभित्र राई लिम्बू बस्छन्, तामाङ शेर्पा विश्वकर्मा पनि त्यतै बस्छन्। त्यसै गरी मगर गुरुङ बाहुन क्षेत्रे बस्छन्, सुनुवार परिवार लगायत बस्छन्। यसै गरी फेरि झ्याउरे छन्दमा छ। के छैन त्यहाँ दिलले खोजे संसारै हाम्रो छ, ज्ञानको आँखा उगारी हेर्दा त्यो झनै राम्रो छ। काभेली दोबान कञ्चनजङ्घा तलतिर पर्दछ, सिङमाङे भन्ज्याङ फुङफुङे झरना छङछङी झर्दछ। तिपाथी भरा देवीको थान धर्मस्थल मानिन्छ, बालुङ बस्ने ओलाङ चुङ्ला स्वर्ग नै ठानिन्छ। त्यही सुन्दर गाउँ ठोट्नेमा मदन भण्डारी जन्मेथे, सामन्तीलाई लखेट्छु भनी चुनौती दिएथे। त्यो ठाउँमा सानो छ घर अझै खरले छाएको, ती जननेता बसेको घर छडल्न लाएको। यसरी पहिलो खण्डमा श्रद्धेय साहित्यकार सूर्य खड्का विखर्चीले झ्याउरे र कर्खा छन्दमा गरेर दुई छन्दमा मदन भण्डारीको बाल्यकालको सन्दर्भलाई अभिव्यक्त गर्नुभएको छ भनेदेखि दोस्रो खण्डमा पढाइ र राजनीति विषयलाई दोस्रो खण्डमा अभिव्यक्त गर्नुभएको छ र दोस्रो खण्ड यसरी सुन्नुहुन्छ। गाउँ मासी जङ्गल हजुर, जङ्गल मासी गाउँ, नेपाल नै हो संसारमा विचित्रको ठाउँ। पाती मासी घर हजुर, घर मासी पाती, ताप्लेजुङ अहिले त्यस्तै भएको छ साथी। कञ्चनजङ्घा मकालु र कुम्भकर्ण जस्ता हिमाल छन् सेता सुन्दर हेर्दा राम्रा कस्ता। त्यही पर्छ काङवाचेन त्यतै जान्छु जन्नो हिमाल, त्यतै पर्छ किराँत चोले त्यतै जनक हिमाल, त्यतै पर्छ गिमीमाला त्यतै टेन्ट पिक, त्यतै पर्छ जोङसाङ र पिरामिड पिक, त्यतै पर्छ टिप ताल त्यतै काला भन्ज्याङ, त्यतै पर्छ मिङस्याङ चाबुङ त्यतै याङमा भन्ज्याङ, त्यतै पर्छ दारे ढुङ्गा त्यतै सिस्ने भिर, त्यतै पर्छ छङ्गा छोर अग्लो तारे भिर। देवी पर्सा चन्द्रकला भण्डारीको कोखमा, माइला छोरा भई जन्मे सन्तानका रूपमा। त्यति बेला बामाले कृषि पेसा गरे, धान मकै कोदो रोप्थे खेत बारी भरि। जसो तसो खान लाउन पुग्थ्यो खेती गरे, पहाडको ठाउँमा दुःख गर्थे मरी मरी। दुःखै खेप्नु परे पनि राजी खुसी थिए, के भएछ कुन्नी त्यो ठाउँ बेचिदिए। चन्द्रमासित दाजेमा चन्द्रै समानको हुने, जन्मे मदन भण्डारी अन्धकार हटाउने। युग पुरुष जन्मन्छन् युगमा एउटा मात्र, युग पुरुष हुन् नेता मदन पनि एउटा।
9 सालको असारमा यिनको जन्म भयो। न्वारनको नाम जोड्दा मोतीराज रह्यो। सानो छँदा हाँसी खेली गाउँमै हुर्की बढे, विद्या नै हो ननासिने धन भन्दै पढे। ठोट्ने प्रावि ताप्लेजुङमा पढ्न सुरु गरे, 7 वर्षमै कण्ठ पारे चण्डी पाठ धरे। हुने बोटको पहिल्यै चिल्लो पात भने जस्तै यिनी पनि सानैदेखि चलाक थिए उस्तै। पढाइमा सधैँ पहिलो हुन्थे अरे उनी, पढिन्जेल भएनन् रे दोस्रो कहिल्यै पनि। सर्लक्कको जिउ डाल खाइ लाग्दो थियो, सबैसँग मिल्न सक्ने बानी राम्रो थियो। मावि तह पढ्न बाल सुबोधिनी गए, त्यहीबाट प्रवेशिका पनि पास भए। 15 पुग्दा पढ्दा पढ्दै वामपन्थी बनी, राजनीति गर्छु भनी अघि सरे उनी। उच्च शिक्षा पढ्नलाई ज्यादै मन गरे, त्यसका लागि कुम्लो बोकी बनारस झरे। त्यति बेला उच्च शिक्षा हासिल गर्नलाई बनारसै जान सहज हुन्थ्यो सबैलाई। उनी पनि पढ्नलाई बनारस झरे, राम्रै पढे संस्कृतमा आचार्य नि गरे। नेपालीले टोपी लाएको देखेपछि हेर, केही अबोझ भारतीले बोल्थे होच्याएर। उनी भने टोपी लगाई हिँड्थे सान गरे, जो कसैले हिप्यो भने जुत्थे अघि सरे। विष टेक्दा सशक्त भई राजनीति गरे, जनताको सेवा गर्न आफै अघि सरे। बिहानमा 5 बजे उठिसक्थे अरे, राति 1 बजेपछि मात्रै सुत्थे अरे। न त भोक न त प्यास न त निन्द्रा भनी, रात दिन सङ्घर्षमा डट्थे खुसी बनी। त्यो बेलाको राजनीति सहज थिएन त्यस्तो, पानी माथि जाल हानी माछा मारे जस्तो। पानी माथि जाल हानी माछा मारे जस्तो। हत्केलामा ज्यान राखी हाम फाले जस्तै, राजनीति गर्नलाई गाह्रो थियो उस्तै। राजनीति गर्नलाई गाह्रो थियो उस्तै। यसरी श्रद्धेय विखर्जीले दोस्रो खण्डमा उहाँको शिक्षा दीक्षा र राजनीतिक जीवनक्रमका घटनाक्रमहरूलाई अभिव्यक्त गर्नुभएको छ झ्याउरे कर्खा अनुष्टुप छन्दमा। भने तेस्रो खण्डमा प्रेम र विवाहको सन्दर्भ आएको छ र तेस्रो खण्डको यसरी सुरु हुन्छ। भेट भयो विद्यासित जोडी मिल्यो कस्तो, उचाइ नि बराबरे कुचो काटे जस्तो। पढाइ नि मिल्दो जिल्दो विचार पनि उस्तै, मान्छे भन्थे जोडी राम्रो ढुकुरको जस्तै। दुवैजना क्रान्ति गर्न सँगै हिँड्दाखेरि माया प्रीति बसेछ नि नछुटिने गरी। उद्देश्य र गन्तव्य नि एउटै भयो भनी भूमिगत हुँदा बिहे गरे खुसी बनी। 2039 सालमा बिहे भयो, खर्च पनि जम्मा जम्मी 150 भयो। मरे शहीद बाँचे सत्ता पल्टाउला भन्थे, मानिसको सार्थक जीवन त्यसैलाई मान्थे। जन्ती जम्मा 17 जना मात्र थिए अरे, त्यसको प्रमाण गोपालसँग अझै पनि छरे। शोषित पीडित जनताको सधैँ पक्ष लिन्थे, शोषक र सामन्तको विरोध गर्दै हिँड्थे। दिन दुखी मान्छे देख्दा ज्यादै दुखी मान्थे, तिनको दुःख हटाउनु कर्तव्य हो ठान्थे। पारिवारिक बन्धनलाई व्यवस्था नै गरी एकोहोरो पार्टी काममा खट्थे सधैँभरि। मार्क्सवादी विचारका अनुयायी थिए, जनताको कुरा बुझ्ने जननेता थिए। झुपडीमा पनि बत्ती बाल्नु पर्छ भनी कहिलेकाहीँ कविता नि कोर्ने गर्थे उनी। सोझा साझा जनतालाई देवता नै मान्थे, मन्दिरका देउतालाई मूर्ति मात्र ठान्थे। जनतामा समर्पित रही काम गर्थे, जटिलतासँग जुझ्न सधैँ अघि सर्थे। निर्भीक र साहसिला नेता थिए उनी, जे गर्दा नि सतर्कता अपनाउँथे उनी। जनबल सबैभन्दा ठुलो बल मान्थे, जनतालाई क्रान्ति गर्ने शक्ति स्रोत ठान्थे। स्वतन्त्रता सहितको साम्यवाद भनी शान्तिपूर्ण आन्दोलन गर्दै हिँड्थे उनी। विचारको राजनीति गर्नुपर्छ भन्थे, वामभित्र बहुदल अटाउँछ भन्थे। सबैभन्दा राम्रो वाद साम्यवाद मान्थे, यही वाद आए देशको विकास हुन्छ भन्थे। राष्ट्रहितमा साम्यवाद ल्याउनु पर्छ भन्थे, राजतन्त्र फ्याँक्नलाई कटिबद्ध बन्थे। संसारका श्रमजीवी एक हो हौ एक हो हौ भनी श्रमिकलाई माया गर्थे मनैदेखि उनी। चुम्बकले आफूतिर फलाम ताने सरी जनताको मन खिच्थे मिठो भाषण गरी। अन्याय र अत्याचारको भण्डाफोर गर्थे, निरङ्कुश सत्तालाई फ्याँक्न अघि सर्थे। नेपालमा लोकतन्त्र ल्याए छाड्छु भनी राजतन्त्र विरोधमा हिँड्थे तारो बनी। बेला बखत जनताको घर दैलोमा जान्थे, तिनैसँग दुःख साटी रोटो ढिँडो खान्थे। गाउँवासी किसानका दुःख कष्ट बुझ्थे, तिनका दुःख हटाउन सङ्घर्षमा जुड्थे। सत्ताधारी मण्डलीले चिन्लान् कतै भनी सधैँ जसो राति हिँड्थे छद्मवेशी बनी। सधैँ जसो राति हिँड्थे छद्मवेशी बनी। यसरी तेस्रो खण्डमा राजनीतिक सन्दर्भलाई यसरी सूर्य खड्का विखर्चीजीले स्मृतिमा मदन भण्डारी खण्डकाव्यमा अभिव्यक्त गर्नुभएको छ भने चौथो खण्डमा आएर भूमिगत जीवनलाई अभिव्यक्त गरिएको छ र यो चौथो खण्ड झ्याउरे छन्दमा छ। पञ्चले देखे मार्ला कि भन्ने डर थियो देशमा, साहसी बनी डटेर हिँड्थे अनेक भेषमा।
दुश्मनले गोली हाने नि हानोस् ताकेर छातीमा, देशका लागि म लड्छु भनी हिँड्दथे रातिमा। यसरी यो भूमिगत जीवनलाई श्रद्धेय साहित्यकार विखरजीले यी दुई श्लोकलाई झ्याउरे छन्दमा लेखेर फेरि कर्खा छन्दमा अगाडि बढाउनु भएको छ। अनेक थरी उपनामले चिनिन्थे रे उनी, जनताले मान्थे अरे राष्ट्र प्रेमी भनी। सर्प भेटे मान्छे राख्छ पुरपुरोमा हात, माछा भेटे कुरमा हात राख्छ खुसी साथ। जनताका सामु यस्तै कुरा गर्थे उनी, आफू सत्ता बाहिर नै बस्थे खुसी बनी। मान्छे मान्छे बीच हुने भेदभाव हटोस्, महिला र पुरुषको विभेद पनि घटोस्। गाउँ सहर छुट्याउने भित्तो ढल्की भत्की ढलोस्, गरिब र धनी बीचको बान्नो पनि ढलोस्। आफ्नो कुरा प्रष्टसँग व्यक्त गर्न पाओस्, आफ्नो श्रमको स्वामी पनि आफै बन्न पाओस्। हावा पानी मिठो माटो मिल्दो नीति चुन्नु पर्छ, जुत्ता पनि खुट्टा हेरी मात्रै उन्नु पर्छ। नेपालमा जब जको खाँचो छ है भनी नयाँ नीति ल्याई छाडे क्रान्तिकारी बनी। यही नीतिले गर्दा देशमा गणतन्त्र आछ, भोका नाङ्गा जनताको आङमा घाम लाछ। विकास गर्न देशमा बल्ल बनेको छ ऐन, भने जस्तो सोचे जस्तो अझै भएको छैन। राजनीति बहेको छ अर्कै दिशातिर, यो पाराले कहिले हट्ला जनताको पीर। गाडा तान्दै गोरु सधैँ अघि हिँड्नु साथी, पिछडिएका सबै क्षेत्र पुगुन् माथि माथि। नेपालीको उचाइ नाप्दा छुन्छ सगरमाथा, दुनियाँले यही गाउँछन् हाम्रै गौरव गाथा। अङ्ग्रेजले नाला पानी लिन खोज्दै थिए, नेपालीले लखेटेरै डाँडै कटाइदिए। उनी भन्थे युवालाई देशका बारे पढ, जनताका शत्रुसित साहसले लड। सङ्घर्षमा जुट्नु पर्छ हक लिनलाई, आमाले नि नधोई नरोई दुध दिन्नन् शिशुलाई। स्वतन्त्रता र शान्तिको पक्षधर बन्ने, समानता पनि नभई हुँदै हुन्न भन्थे। आधुनिक वैज्ञानिक न्यायपूर्ण विधि जब जाओ भन्थे उनी नौलो राजनीति। यसै गरी फेरि झ्याउरे खण्डमा विखर्ची भन्नुहुन्छ, शिरपेच फ्याँकी चुनाव लड्न आऊ राजा भनेर हुँकार गरी चुनौती दिन्थे निडर बनेर। शिरपेच लगाई जनको हक नखोस भन्दथे, सामन्त प्रतीक राजाको घोर विरोध गर्दथे। फेरि यसै गरी अन्तिम छन्द छ कर्खा। देशका लागि ज्यान दिने सरसवीर थिए, चुनौतीलाई तिर्न सक्ने साह्रै धीर थिए। देशका लागि ज्यान दिने सरसवीर थिए, चुनौतीलाई चिर्न सक्ने साह्रै धीर थिए। यसरी चौथो खण्डमा विखर्चीजीले विभिन्न छन्दहरू, यो काव्य लेख्दाखेरि विभिन्न छन्दहरू पुर्याउनु पर्ने भएको भएर उहाँले कतै दुई श्लोकमा एउटा छन्द प्रयोग गर्नुभएको छ, कतै एक श्लोकमा छन्द प्रयोग गर्नुभएको छ र ती छन्दमा तिनै छन्दमा गाउँदाखेरि यहाँहरूलाई लागेको होला एक श्लोक यसरी गाएको छ, अर्को श्लोक यसरी गाएको छ भन्ने, तर त्यो छन्द अनुसार गाउँदाखेरि यी केही यो काव्यात्मक लेख्ने, काव्य लेख्ने भनेको खण्ड काव्य भनेको विभिन्न छन्दहरूमा लेखिने काव्य भएकाले कतिपय साधकहरूले त यो विषयमा विज्ञ हुनुहुन्छ र कतिपय छन्दलाई पहिलो राजनीतिप्रति आस्था राख्नेहरूले पहिलोपटक यो सामग्री हेर्दै हुनुहुन्छ भनेदेखि यी छन्दका मान्यताहरूलाई पनि यहाँहरूले आजको यो श्रृङ्खलाबाट ज्ञान आर्जन गर्नुहुनेछ भन्ने हामीले ठानेका छौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ र हामीले अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ समावेशी आवाजका रूपमा हाम्रो यो सङ्घर्षमा कलमको च्यानललाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज जननेता मदन भण्डारीको स्मृति दिवसको सन्दर्भ पारेर मदन भण्डारीको जीवनीसहित उहाँको स्मृतिमा श्रद्धेय साहित्यकार सूर्य खड्का विखर्चीले लेख्नु भएको स्मृतिमा मदन भण्डारी खण्डकाव्यलाई पनि प्रस्तुत गरिरहेका छौँ र यसै गरी खण्डकाव्यको पाँचौं खण्ड जनआन्दोलनमा भूमिका शीर्षकको पाँचौं खण्ड रहेको छ, जुन झ्याउरे छन्दमा लेखिएको छ। 46को आन्दोलनमा ज्यान फाली लडे, काङ्ग्रेससँग मिल्नु पर्छ भन्दै अघि बढे, नेकपालाई सही बाटो देखाउने नेता उनी थिए आन्दोलनका कमान्डर एउटा, देशभक्त जुझारु र प्रजातन्त्रवादी भएकाले मिलेको हो माले मार्क्सवादी। पार्टी मिलेपछि उनी महासचिव भए, पञ्चायत ढाल्ने एउटा कमान्डर थिए। सबै दल मिलेपछि आन्दोलन भयो, तानाशाही पञ्चायती सत्ता ढल्न गयो। मुलुकमा खोसिएको प्रजातन्त्र आयो, मुक्तिकामी जनतामा सुख शान्ति छायो। भनिन्छ नि गर्जिने त्यो बादल बर्सिँदैन, धेरै काल कर्कलोमा पानी अडिँदैन। त्यति बेला पञ्चे शासन उम्लिन पो थाल्यो, कराईको दुध जस्तै उम्ली पोखिहाल्यो। मत्ता हात्ती जस्तो बनी शासन गर्थे राजा, निरङ्कुश पञ्चायतको बजाउँथे बाजा। आन्दोलनकै सिलसिलामा जनताले चिने, मदन हो देशको सच्चा नेता भन्दै हिँडे। दुलोबाट निस्किएर नेता बन्यो भनी विपक्षीले डाहा गरी विरोध पनि गरे पनि, निम्छराले जे भनेर दोष लाए पनि नेपालीका लोकप्रिय नेता थिए उनी। नेपाली जनको प्यारो नेता मदन हो सौरभ, विश्वमा आज चिनायो जसले नेपालको गौरव। संघर्षमय जीवन नै सफल जीवन हो मान्दथे, जनता पाट पाएको मान सम्मान ठान्दथे। उनी हुन् हाम्रा भविष्य द्रष्टा मनमा लाको छ, उनैको नीति जब जबाट लोकतन्त्र आएको छ। जीवनभरि काम गरिरहे घामले पोले नि, बसेनन् ओत निथुक्कै परी झरीले भिजे नि। यसै गरी कर्खा छन्दमा फेरि छ। उनी भन्थे किसानको उत्थान गर्नुपर्छ, त्यसका लागि किसान मैत्री काम गर्नुपर्छ। भूमि सुधार नीति लागू गर्नुपर्छ भन्थे, भूमिहीन किसानको पक्षधर बन्थे। मल बिउ सिंचाईको जिम्मा लिनुपर्छ, खेती गर्न प्राविधिक शिक्षा दिनुपर्छ। जनताको दुःख बुझ्न जान्थे घर घर, सत्य कुरा बोल्न कहिल्यै मान्दैनथे डर। जनधन लुट्नेलाई ज्यादै घृणा गर्थे, निमुखाको न्याय निम्ति सधैँ लागि पर्थे। जीवन भीष्म सागरको उपनामले पनि कार्यकर्ताहरूमाझ प्रख्यात थिए उनी। त्यस्तै यसै संग्रामसित श्वेत शार्दुल अनि राजमोती मकुभर बर्बरिक पनि। यसरी विखर्चीजीले पाँचौं खण्डलाई टुङ्ग्याउनु भएको छ भने छैठौं खण्डमा खुला जीवन र राजनीतिक उत्कण्ठ भनेर अभिव्यक्त गर्नुभएको छ। काठमाडौँ 1 र 5 दुवै ठाउँमा उठी प्रतिनिधि सभा सधैँ भए चुनाव जिती। देश विदेश चारैतिर ख्याति बढ्दै गयो, कोही भन्थे कार्ल मार्क्सको फेरि जन्म भयो। नेपालमा कार्ल मार्क्स जीवित छ भनी लेख्न थाले अमेरिकी पत्रिकाले पनि। अर्को वाद दाजिँदैन मार्क्सवादसित, जसले गर्छ श्रमजीवी जनताको हित। संसारमा प्रसिद्ध छ यही मार्क्सवाद, चिनेमा यो श्रीखण्ड हो नचिनेमा काठ। उनी यही वादलाई सर्वोत्तम ठान्थे, जब जलाई यसकै नयाँ स्वरूप हो भन्थे। सिद्धान्त हो जीवनका लागि भन्थे उनी, जीवन होइन सिद्धान्तका लागि भन्थे गुनी। राजनीतिमा थकाइ भन्ने शब्दै हुन्न भनी रात दिन खटी हिँड्थे जनसेवी बनी। राजनीति गर्दा हारजित हुने गर्छ, दुःख सुख आपद विपद सबै भोग्नु पर्छ। उनी भन्थे कम्युनिस्टले सत्य बोल्नु पर्छ, अन्यायको विरुद्धमा मुख खोल्नु पर्छ। गर्नुहुन्न जाल झेल बन्नुहुन्न घाती, सर्वहारा जनताको बन्नु पर्छ साथी, सर्वहारा जनताको बन्नु पर्छ साथी। यसरी छैठौं खण्डमा मदन भण्डारीको जीवनमा, राजनीतिक जीवनमा आएका उत्कर्षहरूलाई विखर्चीजीले प्रस्तुत गर्नुभएको छ भने सातौं खण्डमा आएर दुर्घटना र शोकमा दुख्न जनता शीर्षकमा लेख्नुहुन्छ। झ्याउरे छन्दमा चाहिँ हो। पोखराबाट चितवन जाँदा दासढुङ्गा पुगेर पल्टियो जीप बचेनन् उनी पानीमा डुबेर। आत्मीय साथी आश्रित पनि हराए खसेर, अमर भन्ने चालक थियो आएछ बचेर। त्यो गाडी रोक्न सकिन्थ्यो देब्रे भित्तामा ठोकेर, या दायाँपट्टि सकिन्थ्यो रोक्न ब्रेकले रोकेर। चालकले किन सकेन रोक्न शङ्का नै लाग्दछ, ऊ आफै मात्र बाँचेको हुँदा झन् शङ्का जाग्दछ। कसले पो जान्ने जालीले जाल रचेको कस्तो छ, बाटैमा बिख खुवाई लट्ठ पारेको जस्तो छ। यसै गरी यही खण्डमा फेरि कर्खा छन्द भन्नुहुन्छ। 50 साल जेठ महिना 3 गते थियो, नेपालीले नसोचेको दुर्घटना भयो। गुन्जनगर गाविसको गाजापुर नेर 2 दिनपछि लास पनि भेटियो नि हेर। टाउकोमा डाम थियो रगत वरिपरि, त्यो देखेर सबै मान्छे रोए धर धरी। कठै बरा पत्नी विद्या मूर्छा परी परी, लास हेरी विरहमा रोइन् धर धरी। छारो छोरो टिपी कालले लग्यो बाँच्ने कसो गरी, भन्दै रोए आमा बाबु सम्झी धर धरी। पिताजीको सुन्निएको लासलाई हेरी उषा निशा छोरी पनि रोए पिर गरी। राजनीति आकाशको तारा खस्यो भनी पीडाबोध गरी मान्छे रोए दुखी बनी। शवयात्रामा लाखौं लाख सहभागी थिए, आर्यघाटमा पुगी रुँदै श्रद्धाञ्जली दिए। शवयात्रा रङ्गशालाबाट सुरु हुँदा अश्रुजलको भेल बग्यो देशवासी रुँदा। यति ठुलो शवयात्रा हिजो देखिएन, भोलि पनि देखिएला भन्न सकिँदैन। संसार सामु आँसु झारी रोयो दुखी बनी, संसार सारा आँसु झारी रोयो दुखी बनी। त्यो बेलामा नरुने त थिएन कोही पनि। देशको एउटा होनहार सपुत गुम्यो भनी रोए कठै लौह पुरुष गणेश मान पनि। आफ्नो एउटा सहयोद्धा गुम्न गयो भनी श्रद्धाञ्जली दिएका थिए ज्यादै दुखे बनी। छानबिन गर्न चारवटा आयोग त बने, तर तिनले सबै कुरा बनावटी भने। कोही भन्छन् पक्कै आफ्नै पार्टीकाले मारे, कोही भन्छन् अमेरिके जासुसीले मारे, कोही भन्छन् शङ्का गरी रले होला भनी, अत्तो पत्तो लाको छैन आजसम्म पनि। विश्वभरि वामपन्थीको सत्ता ढल्दै थियो, नेपालमा वामपन्थीकै फुल फुल्दै थियो। त्यही फुल फुलाउने तिम्रो हातमा थियो, जाल झेल कसले गरे भेलमा फालिदियो। षड्यन्त्रले हो कि जीपको ब्रेक फेल भयो, केही गर्छु भन्ने बेला जिउ ज्यान गयो। 17 सालदेखि बोके कम्युनिस्टको झोला, महासचिवसम्म बने कर्मले नै होला। जनताको सेवा गर्नु कर्तव्य हो ठान्थे, मानिसको ठुलो धर्म सेवा नै हो मान्थे। जनता र देशको सेवा घुँडा टेकी गर्छु भन्थे, सधैँ शोषकलाई मार्न अघि सर्छु। टनकपुर सन्धिलाई भन्थे राष्ट्रघाती, चिम्टी माटो गुम्दा पिरले पोल्छ भन्थे छाती। आफ्नो जिमी जोगाउन जाग्दै जुत्थे उनी, स्वाभिमानी देशभक्त नागरिक बनी। हुनुपर्छ जनतामा सार्वभौम सत्ता, नत्र हुन्छ यो देशमा राजा झनै मत्ता। संविधान निर्माण हुँदा जिम्मेवार बनी, आयोगलाई बुझाएथे केही सुझाव पनि, नेपाली नै सरकारी भाषा मान्नु पर्छ, अन्य भाषा सबैलाई साझा ठान्नु पर्छ। यिनै कुरा नमान्नेले माओवादी उठे, राजतन्त्र मास्न लाए सबै दल जुटे। सत्ता आफ्नै हातमा लिए राजा मात्न थाले, क्रान्तिकारी जनताले देशमा राको बाले। देशभरि जनताको आन्दोलन भयो, त्यही जनसङ्घर्षले राजतन्त्र गयो। जनताको जनवादी राज्य सत्ता भनी व्याख्या गर्ने मदन हुन् सिद्धान्तकार पनि। जनताले पढ्न लेख्न छाप्न बोल्न अनि भन्थे नयाँ पार्टी खोल्न पाउनु पर्छ भनी। विरोधीले मार्क्सवाद मर्यो भने पनि दर्शन कहिल्यै मर्ने छैन सत्य भन्थे उनी। हिउँदमा सुक्न सक्छ जरुवाको मूल, तर कहिल्यै सुक्ने छैन मार्क्सवादी फुल। यसै गरी फेरि झ्याउरे छन्दमा भन्नुहुन्छ, आर्यघाटबाट पुरै ढाकियो तर अटेनन् मलामी, राष्ट्रिय धुनमा सेनाले दियो अन्तिम सलामी। पत्नीले रुँदै दागबत्ती दिन चितामा छोएर, बागमती नदी आँसु झैँ बनी बगेछ रोएर। यसै गरी यो काव्यको अन्तिम दुई श्लोक शार्दुल विक्रीडित छन्दमा रहेका छन्। तिम्रो याद सधैँ सधैँ हृदयमा झुल्किन्छ रातो दिन, छैनौ आज तिमी भनौँ म कसरी त्यो भन्न नै सक्दिन। तिम्रो भौतिक देह छैन अहिले कृतित्वले बाँच्दछौ। तिम्रो भौतिक देह छैन अहिले कृतित्वले बाँच्दछौ। चम्किन्छौ तर दूरका गगनमा तारा बनी हाँस्दछौ। तिम्रो स्वच्छ विचारको पथ धरी सत्कर्ममा लाग्नु छ, तिम्रै चित्र सजाउँदै हृदयमा बसेर नै टाँसेर नै राख्नु छ। तिम्रो स्वच्छ विचारको जबजमा जोडी समुत्थान नै, तिम्रै नीति फिजाउला हर घडी संसारको माझ नै। तिम्रै नीति फिजाउला हर घडी संसारको माझमै। यसरी श्रद्धेय साहित्यकार सूर्य खड्का विखर्चीले स्मृतिमा मदन भण्डारी खण्डकाव्य, उहाँको स्मृतिमा खण्डकाव्य 2076 सालको जेठ 3 गते लेखेर प्रकाशन गर्नुभएको थियो। र यसै सन्दर्भमा आज हामीले श्रद्धेय जननेता मदन भण्डारीको जीवनीसहित उहाँको स्मृतिमा एउटा साहित्यकार स्रष्टाले लेखेको काव्यलाई, खण्डकाव्यलाई प्रस्तुत गरेर हामीले उहाँप्रति श्रद्धा अर्पण गरेका छौँ, श्रद्धाञ्जली अर्पण गरेका छौँ, श्रद्धाञ्जलीको फुल टक्राएका छौँ। र मदन भण्डारीको बारेमा, नेपालका कम्युनिस्ट राजनीतिहरू, मार्क्सवादहरूको बारेमा साहित्यकार सूर्य खड्का विखर्चीले भने जस्तै यो देशका कम्युनिस्टहरू साँच्चै कम्युनिस्टहरू भएर आउने सद्बुद्धि आजका दिनले दियोस्। कम्युनिस्ट भनिएकाहरू कमाउनिस्ट नबनुन्। जनताहरू अहिले आक्रान्त भएर बाँचेका छन्, मर्नु न बाँच्नुको दशामा छन्, उनीहरू भाव विह्वल भएका छन्। यतिखेर सरकार छ, राज्य छ, मन्त्री छ, चारैतिर झन्डावाला गाडीहरू हल्लिरहेका छन्, तर जनताहरूलाई, मरेका जनताहरूलाई लास गाड्ने एउटा ठाउँको अभाव छ। मलामी र सलामी त अहिले चाहिएन, न दागबत्ती चाहिएको छ, न दाउरा चाहिएको छ। अहिले कोरोनाले देश आक्रान्त भएको छ, मान्छे दिनौँ किरा फट्याङ्ग्रा मरे झैँ मरेका छन्। यस्तो दर्दनाक अवस्थामा यो देशका कम्युनिस्टहरूलाई यी सूर्य खड्का विखर्चीले कम्युनिस्ट राजनीति भनेको, मार्क्सवाद भनेको यसरी हो भनेर जुन गुणगान गाउनुभएको छ, त्यो सद्बुद्धि उनीहरूमा छिर्न सकोस्। त्यो भयो भने मात्रै जननेता मदन भण्डारीले अङ्गीकार गरेको जबजको सिद्धान्त आम नेपालीहरूले अनुभूत गर्न पाउनेछन्, अनुभूति गर्न पाउनेछन्। त्यो सद्बुद्धि आजको दिनले सम्पूर्ण राजनीतिक कर्मी नेपालीहरूमा दिन सकोस् भन्दै श्रद्धेय जननेता मदन भण्डारीप्रति श्रद्धासुमन अर्पण गर्दै नेपाली वाङ्मयका यी सृजनशील स्रष्टा साधक निरन्तर आफूलाई क्रियाशील बनाउँदै 53वटा कृति प्रकाशन गरिसक्नुभएका श्रद्धेय गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीजीलाई यो खण्डकाव्य लेखेर मदन भण्डारीको व्यक्तित्वलाई उजिल्याउनु भयो र उहाँले लेखेको काव्य पढ्ने पाठकहरूले त पढ्नुभयो होला, तर विभिन्न फरक फरक क्षमता भएका व्यक्तिहरूका लागि श्रवण शक्तिका माध्यमबाट ग्रहण गर्ने श्रोता दर्शक शुभेच्छुकहरूका लागि पनि यो सन्दर्भ सामग्री हामीले प्रस्तुत गरेका छौँ। यो लाभदायक हुनेछ भन्ने हामीले ठानेका छौँ र आजको दिनमा सबैलाई यो देशमा कम्युनिस्ट शासन छ, अहिले कम्युनिस्टको सत्ता छ र यो कम्युनिस्ट शासनहरूलाई यी सूर्य खड्का विखर्चीले आफ्नो काव्यमा भने जस्तै गरेर यो देशका कम्युनिस्टहरू यस्तै भएको, जनताका भएको, जननेताहरू जनताकै नेता भएको देख्न पाइयोस्। त्यो सद्बुद्धि हाम्रा नेपाली राजनीति कर्मीहरूमा देख्न पाइयोस् भन्दै श्रद्धेय जननेता मदन भण्डारीप्रति श्रद्धा सुमन व्यक्त गर्दै म असफल गौतम आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। आउँदा जाँदा लाउला पिरती, यहाँको दिन शुभ रहोस्।